Yes, good morning, my dear students. आज फेरि स्वर्गीय रामसिंह ठकुरी कन्टिन्युएसनलाई लिएर म तिमीहरूको समक्ष उपस्थित छु है। आज हामी गर्नेछौँ पेज नम्बर 63मा, पेज नम्बर 63मा सेकेन्ड प्याराग्राफ। ल, र अस्ति हामीले गरेका थियौँ, सबैले उनलाई मतलब वाह वाह गर्थे है। पल्टनमा उनको उत्तरोत्तर पदोन्नति भएको थियो। उनी लेस नायक भए, त्यसपछि लायक भए, हलदार भए, अन्तमा हलदारबाट मेजर भए र उनले लास्टमा चाहिँ सुबेदार मेजर शमशेर जङ्गकी छोरी प्रेमकलीलाई विवाह गरे भन्नेसम्म चाहिँ अब हामीले गरेका थियौँ। र त्यहाँदेखि उँधो हेर, 1941मा उनी विश्वयुद्धको रणस्थलमा पुगे। 1941 है, विश्वयुद्ध, त्यति बेला विश्वयुद्ध सायद दोस्रो विश्वयुद्ध होला। 1941, 1939मा हो हुन चाहिँ दोस्रो विश्वयुद्ध, तर त्यो कन्टिन्युस चलिरहेकै थियो र त्यो विश्वयुद्धको रणस्थलमा 1941मा पुगे र त्यही बेला उनले युद्धको विकराल रूप देखे। विश्वयुद्धको एकदमै विकराल है रूप त्यहाँ चाहिँ उनले देखे। हजारौँ मानिसले नाहकमा प्राणको आहुति दिएको देखे। हजारौँ हजारौँ मानिसले है त्यो विश्वयुद्धमा के गरे, आफ्नो प्राणको आहुति गुमाए। 1942मा उनको पल्टनले जापानीहरूको समक्ष आत्मसमर्पण गरेपछि रामसिंह ठकुरी युद्धबन्दी भए। अब हेर है, 1942मा चाहिँ के भएछ, उनको पल्टनले है, भनेको चाहिँ अब रामसिंह ठकुरीको पल्टनले जापानीहरूको समक्ष आत्मसमर्पण गरे पश्चात चाहिँ रामसिंह ठकुरीलाई के गरेछन्, युद्धबन्दी गरे अब है। तर चाँडै उनले सङ्गीतको जादुले जापानीहरूको हृदय जिते र उनी त एकदमै सङ्गीतज्ञ है, र जुन चाहिँ सङ्गीतमा उनकोमा एउटा जादु है थियो र त्यो सङ्गीतको जादुपनाले चाहिँ जापानीहरूको हृदयलाई उनले जिते र उनीहरूको अघि उनले आफ्नो पियानो बजाए, भायोलिन बजाए, जापानको राष्ट्रिय गीतको धुन बजाए र उनको सङ्गीत सुनेर जापानीहरू मोहित भए र मन्त्रमुग्ध भए। र उनले अब त्यसरी भायोलिन बजाउँदा है, जापानको राष्ट्रिय गीतको धुन बजाउँदा र त्यो सङ्गीत सुन्दाखेरि चाहिँ जापानिजहरू के भए, एकदमै मोहित भए, मन्त्रमुग्ध भए र चाँडै उनीहरूले रामसिंह ठकुरीलाई बन्दी गृहबाट उन्मुक्त गरे। भनेपछि चाहिँ बन्दी गृहबाट उनलाई छोडिदिए, उनी मतलब फार्सी भए। अब 1 सितम्बर 1942मा आजाद हिन्द फौजको गठन भयो है। 1 सितम्बर 1942मा चाहिँ आजाद हिन्द फौजको अब गठन भयो है। र आजाद हिन्द फौजको अब गठन भएपछि रामसिंह ठकुरी यसैमा सामेल भए र त्यो आजाद हिन्द फौजमा अब उनी सामेल भए। उनलाई आजाद हिन्द फौजको ब्यान्ड गठन गर्ने अभिभारा दियो र आजाद हिन्द फौजमा चाहिँ उनलाई ब्यान्ड गठन गर्ने है, त्यो गीतको अब लागि ब्यान्ड गठन गर्ने अब अभिभारा जिम्मेवारी उनलाई दियो र उनले ब्यान्डको सञ्चालन गरे है। ब्यान्ड बाजाको उनले अब सञ्चालन गरे र आजाद हिन्द फौजको निम्ति अब उनले गीत लेखे अनि त्यो गीतमा सङ्गीत भरे र आजाद हिन्द रेडियोबाट हिन्दी र नेपालीमा समाचार प्रसारित गरे र त्यही आजाद हिन्द रेडियोबाट चाहिँ उनले नेपाली र हिन्दी समाचार प्रसारित गरे। सुभाष चन्द्र बोस 1943को जुलाईमा आजाद हिन्द फौजको सङ्गीत विभागको निरीक्षण गर्न सिङ्गापुर गएका थिए र सुभाष चन्द्र बोस के गरेछन् भनेदेखि 1943 अब है आजाद हिन्द फौजको सङ्गीत विभागको निरीक्षण गर्नका निम्ति उनी सिङ्गापुर पुगे। त्यस बेला नेताजी रामसिंह ठकुरीको सङ्गीत सुनेर ज्यादै प्रभावित भएका थिए र त्यति बेला चाहिँ अब रामसिंह ठकुरीको सङ्गीत सुनेर नेताजी सुभाष चन्द्र बोस चाहिँ अति नै प्रभावित भएका थिए र उनलाई देशभक्तिका गीतहरू रच्नका लागि नेताजीले आग्रह गरे है। र उनले अब देशभक्ति गीतहरू अब रच्नु भनेर चाहिँ अब उनलाई के गर्न थाले, आग्रह गर्न लागे। र यसैले उनले देशभक्तिको ओतप्रोत भएका गीतहरू रचेका छन्। र उनले जब त्यो सिफारिस पाए अब है, त्यसपछि चाहिँ उनले देशभक्तिको गीत रच्न थाले र तीमध्ये केही गीतहरू छन् अब यहाँ हेर। अब प्याट्रोटिक सङ अब उनले रचेका प्याट्रोटिक सङहरू अथवा देशभक्ति गीतहरू एउटा रहेछ कदम कदम बढाए जा, खुसी के गीत गाए जा है। दोस्रो रहेछ हम दिल्ली दिल्ली जाएंगे। तेस्रो रहेछ आजाद हिन्द के जवान है। अनि त्यसरी नै चौथो रहेछ महादेश हमारा प्यारा देश हमारा है। अनि त्यसपछि शुभ सुख चैन की चर्खा भन्ने अर्को रहेछ पाँचौँमा। र छमा रहेछ सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा, जुन चाहिँ अहिले पनि अति नै प्रचलित छ है। र 7 नम्बरमा रहेछ उठो सोए भारत के नसीबों का को जगा दो भन्ने अर्को रहेछ। र आठौँमा रहेछ शीश झुकाकर भारत माता तुझको करूँ प्रणाम। र यसरी उनले धेरैवटा देशभक्ति गीतहरू रचेर र त्यसमा सङ्गीत भरेका थिए। र उनले यस्ता देशभक्तिपूर्ण गीतहरूमा सङ्गीत भरेर आजादीको लडाइँमा ठुलो योगदान पुर्याए है। त्यति बेला अब भारत स्वतन्त्र हुन अब धेरै वर्ष भए नै थियो है, आजाद मतलब अब देश आजाद भइहालेको थिएन। नेताजीले ब्रिटिसहरूको विरुद्ध युद्धको घोषणा गरे पछि आजाद हिन्द फौजका सैनिकहरू भारत माताको उद्धार गर्न आराकान, मणिपुर र कोहिमासम्म आइपुगे। र त्यसरी अब आजादीको लडाइँमा उनले ठुलो योगदान पुर्याएका थिए। अनि नेताजीले ब्रिटिसहरूको विरुद्ध युद्ध गर्ने घोषणा गरे। अनि आजाद हिन्द फौजका सैनिकहरू चाहिँ भारत माताको उद्धार गर्नका निम्ति उनीहरू अब कहाँ पुगे? आराकान, मणिपुर र कोहिमासम्म आइपुगे। र उखरुलमा 1944मा अङ्ग्रेजहरूका हार खानु पर्यो। र उखरुलमा 1944मा चाहिँ अङ्ग्रेजहरूले त्यति बेला हार खानु परेको थियो है। अनि त्यसपछि कोहिमाको पहाडमा तिरङ्गा झन्डा गाडियो। अब अङ्ग्रेजहरूले सरेन्डर गरे है। र त्यति बेला चाहिँ अब के गरेछन्, कोहिमाको पहाडमा है लगेर तिरङ्गाको झन्डा गाडिदिएछन्। तर वर्षाको आगमन, खानेकुरा, हात हतियारको अभावले गर्दा आजाद हिन्द फौज असहाय भयो। र अब त्यति बेला चाहिँ वर्षाको आगमन है, रेनी सिजन, अनि खानेकुराको अभाव, हात हतियारको अभाव भएको कारणले गर्दाखेरि चाहिँ आजाद हिन्द फौज चाहिँ एकदमै असहाय भएको थियो है, उनीहरू कमजोर भएका थिए। र केही नलाग्दा 4 मई 1945मा आजाद हिन्द फौजले आत्मसमर्पण गर्यो। र अब केही खानेकुरो छैन, हात हतियार छैन है, र उनीहरूले अब हरेस खाए जत्तिकै भयो। र अन्तमा आजाद हिन्द फौजले त्यति बेला के गरे, आत्मसमर्पण गरे। र यही बेला रामसिंह ठकुरी युद्धबन्दी भए। र अब त्यति बेला चाहिँ अङ्ग्रेजहरूले मौका पारे र उनलाई के गरे, युद्धबन्दी बनाए। र एक वर्षपछि उनलाई जेलमुक्त गरियो र त्यसको ठिक एक वर्ष पछाडि फेरि उनी जेलबाट मुक्त भए।
र आजलाई यति नै गरौँ है। अब बेसी रहेको छैन, अलिकति रहेको छ र यो अर्को क्लासमा फेरि हामी गर्नेछौँ। र यसको कामहरू त प्राय मैले अलरेडी पठाइसकेको छु, तिमीहरूले गर्नेछौ। र कतिजनाले अब विशेष टिचमिन क्लासमा अब नेटवर्क नपाउने हुनाले हो, तिमीहरूले के गर्दैनौ र हेर्दैनौ। र यो भिडियो चाहिँ तिमीहरूले अब एट एनी टाइम पनि अब तिमीहरूले के गर्न सक्छौ, यसलाई हेर्न सक्छौ। र आजलाई यति गरौँ, रहेको अलिकति क्लास छ, अर्को क्लासमा गर्नेछौँ अनि फेरि हामी अर्को च्याप्टरतर्फ जानेछौँ। Thank you so much.